आदरणीय नेपाली कंग्रेसका यस कार्यक्रमका सभापति महोदय, नेपाली कंग्रेस जिल्ला कमिटिका सदस्य आदरणीय नेता दिवाकर पौडेल तथा होम श्रेष्ठज्यू र नेपाली कंग्रेसको विभिन्न तह तबकामा रहनुभएका नेतागणहरू, यहाँ उपस्थित नेपाली कंग्रेसका सम्पूर्ण वडा तहका कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक, मतदाता सम्पूर्णमा म पूर्व नगर सचिव गणेश सिलवालको तर्फबाट स्वीकार्न चाहिने। आज हामी किन भेला भएका छौँ भन्ने सन्दर्भमा सबै साथीहरूलाई जानकारी नै छ। तथापि नेपाल कम्युनिस्ट पार्टीको जुन झन्डै दुई तिहाई लगभगको सरकार केपी ओलीको नेतृत्वमा नेपालमा गठन भयो, हामी नेपाली कंग्रेसलाई नेपाली जनताले यसपालिको यो गएको निर्वाचनमा तिमीहरू विपक्षमा बस, सरकार नेपाल कम्युनिस्ट पार्टी चलाउँछ भनेर जुन जनादेश दिएको थियो, त्यसलाई नेपाली कंग्रेसले स्वीकार गरेर एउटा सकारात्मक तरिकाले संसदमा पनि आफ्नो विपक्षी भूमिका निर्वाह गरिरहेको अवस्था छ। नेपाली कंग्रेसले देश विकासको निर्माणको क्रममा ओली सरकारले चालेका हरेक सकारात्मक कदमहरूलाई नेपाली कंग्रेसले विपक्षीको नाताले संसदमा र सडकमा कहिले पनि अवरोध गरेन। जनताको विकास, जनता देशको विकासको लागि, जनताको समृद्धिको लागि, उन्नतिको लागि नेपाली कंग्रेसले कहिले पनि बाधा अवरोध गरेन। उसले गरेका हरेक समृद्धिका कुराहरूलाई, नेपाली जनताको स्तरलाई माथि उठाउने कुराहरूलाई, देशको विकास गर्ने कुरामा नेपाली कंग्रेसले जहिले पनि सकारात्मक राख्यो। किनभने नेपाली कंग्रेस जननायक विश्वेश्वर प्रसाद कोइरालाले नेपाली माटो हावापानी सुहाउँदो विचार प्रतिपादन गरेर बनाएको नेपाली कंग्रेस पार्टी। यो कुनै लेनिन, स्टालिन, माओवादको फोटो राखेर त्यसलाई पूजा गरेर विदेशीको सिद्धान्तलाई बोकेको पार्टी होइन। नेपाली माटो हावापानी सुहाउँदो पार्टी। नेपाली जनताले कस्तो खालको शासन व्यवस्था, कस्तो खालको शासन प्रणाली, नेपालको भौगोलिक बनोट, त्यसलाई विचार गरेर जननायक केपी कोइरालाले पार्टी निर्माण गर्नुभएको। आज हामी प्रतिपक्षमा, नेपाली जनताले तिमीहरू प्रतिपक्षमा बस भन्दा पनि हामीले एउटा सकारात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारलाई सहयोग गरिरहेको अवस्थामा आज आफ्नै लगभग दुई तिहाईको संसदलाई देश विकास गर्न छोडेर जनताको समृद्धिको नारा दिएर जुन चुनाव जित्यो, धोका दिएर, जुन नेपाली जनतालाई धोका दिएर आज जुन संसदको बलात्कार बलात्कार गरिएको छ, घाँटीमा मुठेर त्यसको हत्या गरिएको छ संसदको, त्यो नेपालको जुन संविधान छ, आज लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, त्यो गणतान्त्रिक संविधानको कुनै धारा उपधारा विनियम नियम कोही पनि उल्लेख छैन। संविधानमा नलेखेको कुरा प्रयोग गरेर उसले संसदको हत्या गरेको छ। र हामी यस कुरामा बेखुसी छौँ। हो, एउटा हिसाबले 5 वर्षमा हुने चुनाव 3 वर्षमा हुँदैछ। नेपाली कंग्रेसले चाहिँ यो मौका पाए, 2 वर्ष अगाडि चुनावमा भाग पाए भन्ने कुरा होला, तर नेपाली कंग्रेस प्रजातान्त्रिक पार्टी भएको हुनाले, संविधानको अक्षर पालन गर्ने भएको पार्टी भएको हुनाले संविधानमा नलेखेको कुरा, संविधानमा हुनै नभएको कुरा त्यो प्रयोग गर्नु हुँदैन भन्ने मान्यता नेपाली कंग्रेसले राख्छ। त्यसकारण संविधानमा नभएको कुरा जुन असंवैधानिक कदम जुन ओलीले चालेको छ, त्यो असंवैधानिक कदमको विरुद्धमा नेपाली कंग्रेसले आफ्नो कार्यक्रमहरू राखेको छ। त्यो संसद विघटन संविधान विपरीत छ, त्यो पुनर्स्थापना हुनुपर्छ भन्ने नेपाली कंग्रेसको मान्यता हो र त्यही मान्यता अनुरूप नेपाली कंग्रेसले केन्द्रदेखि वडा तहसम्म कार्यक्रम निर्धारण गरेको थियो र हामीले चाहिँ जिल्ला क्षेत्र।
र नगरको कार्यक्रम सम्पन्न गरेर आज हामी अन्तिम यो वडाको कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। र हामी जुन नेपाली कङ्ग्रेसको मूल्य र मान्यता छ, नेपाली कङ्ग्रेस जब उसको जुन कार्यक्रम छ त्यसलाई चाहिँ हामीले अहिले सम्पन्न गर्न गइरहेको छौँ। र जुन अपार जुन सहभागिता नेपाली कङ्ग्रेसको साथीहरूको यहाँ मैले देखेँ, त्यसले नेपाली कङ्ग्रेसलाई यदि भोलि संसद पुनर्स्थापना हुँदैन भने पनि उसको शक्ति छ, पावरमा छ, सत्तामा छ, उसले सबै कुरा गेटिङ सेटिङ मिलाएर केही यदि संसद हामीले के अरे विधिको शासन भएको हुनाले नेपाली कङ्ग्रेसले विधिमा पनि विश्वास गर्ने भएको हुनाले भोलि सर्वोच्चले यो संसद विचाराधीन अवस्थामा छ, मुद्दा चलिरहेको छ, त्यहाँ बहस भइरहेको छ। यदि संसदले पनि सर्वोच्च अदालतले पनि यसलाई पुनर्स्थापित गर्न सकेन र भोलि चुनावमै जाने स्थितिमा यदि निर्णय दिन्छ भने पनि त्यो कुरालाई हामी नेपाली कङ्ग्रेसले सहर्ष स्वीकार गर्दछ र हामी चुनावमा जान्छौँ। र हामी अब जनतालाई विश्वास दिलाएर यस्तो धोकाधडी कुरा दिएर जुन किसिमको खेती नेपाली कम्युनिस्ट पार्टीले गरेको छ, अब हामी जनतामा गएर फेरि बहुमत ल्याएर यो देशलाई समृद्धितिर लानेछौँ। यति भन्दै यहाँ जति साथीहरू उपस्थित हुनुभयो, आफ्नो अमूल्य समय यस्तो जाडो समय पनि आएर जुन उपस्थित देखाउनुभयो, यो एकदम खुसीको कुरा छ। म यहाँहरूलाई फेरि यस कार्यक्रममा स्वागत गर्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसै गरी कनपा 9 10 का सभापति सूर्य पौडेलज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र बासु अधिकारीज्यू। यस सभाका सभापति नेपाली काङ्ग्रेस वडा नम्बर 9 का सभापति विनोद प्रधानज्यू, जिल्ला कार्य समिति सिन्धुलीका सदस्य आदरणीय ओमप्रसाद श्रेष्ठज्यू, जिल्ला कार्य समिति सिन्धुलीका सदस्य दिवाकर पौडेलज्यू, नगर समिति सदस्य आदरणीय महेश रेग्मीज्यू, क्षेत्रीय सदस्य आदरणीय बालकृष्ण आलेज्यू लगायत सम्पूर्ण उपस्थित नेपाली काङ्ग्रेसलाई माया गरी उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू।